नवगठित समाजवादी पार्टी नेपालमा पनि दुईजना अध्यक्ष भएका छन्। संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी मिलेर बनेको नयाँ पार्टीमा साविक नयाँ शक्तिका संयोजक र फोरम अध्यक्ष उपेन्द्र यादव दुवै अध्यक्ष हुने सहमति भएको हो। यसअनुसार संघीय परिषदको अध्यक्ष भट्टराई हुनेछन् भने केन्द्रीय समितिको अध्यक्षमा यादव रहनेछन्। एकता घोषणापछि समारोहलाई सम्बोधन गर्दै अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय जनता पार्टी नेपाललाई एकतामा आउन आग्रह गर्नुभयो। अब सानो सानो पसल थाप्ने समय नभएको भन्दै यादवले एकताबद्ध हुन आग्रह गर्नुभएको हो। यादवले अहिलेका कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी नभएर कमाउनिस्ट पार्टी भएको पनि आरोप लगाउनुभयो।
एउटा समृद्ध नेपाल, समाजवादी नेपाल, विभेद रहित नेपाल, गरिबी बेरोजगारी रहित नेपाल, वर्गीय उत्पीडन मात्र होइन, यो मुलुकमा वर्णको पनि विभेद छ। वर्ग विभेद, वर्ण विभेद र लिङ्ग विभेद रहित नेपाल निर्माण गर्ने पार्टी नेपालमा अब स्थापित भइसक्यो, गठन भइसक्यो।
त्यसैगरी समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी पार्टी गठन पृथ्वीनारायण शाहपछिको राष्ट्रिय एकता भएको दावी गर्नुभयो। एकल जातीय राष्ट्रवाद विरुद्ध संघीय ढाँचाको राष्ट्रिय एकता कायम गरिएको भट्टराईको तर्क थियो। सत्तारूढ दल नेकपालाई भट्टराईले निभ्ने बेलाको बत्तीको संज्ञा दिनुभएको छ। भट्टराईले संविधान संशोधनको लागि सडक सदनबाट आधीभेरी ल्याउने चेतना समेत दिनुभयो।
हामी दुईटा पक्ष आएपछि मात्रै यो पूर्ण हुन्छ भन्ने हाम्रो कहीँ पनि हाम्रो दाबी छैन। यो सुरुवात हो, महत्त्वपूर्ण राम्रो सुरुवात हामीले गरेका छौँ। यसको जग कमजोर नहोस् भनेर हामीले फुकी फुकीकन नापी नापिकन 2 वर्ष लगाएर यो निष्कर्ष हामी पुगेका छौँ। अरू थुप्रै समूहहरूसँग हाम्रो चाहिँ वार्ता चलिरहेको छ, चल्नेछ र आगामी दिनमा प्रतिगामी कित्ता, यथार्थवादी कित्ता एकापट्टि र खास गरी 52 साल यताका आन्दोलनकारी शक्तिहरू, 62 63को आन्दोलनदेखि यताका शक्तिहरू, सबै अग्रगामी शक्तिहरूलाई गोलबन्द गर्ने हाम्रो प्रयत्न रहन्छ।
सहअध्यक्ष राजेन्द्र श्रेष्ठले आफ्नो पार्टीले नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसलाई सिंहदरबारबाट घोक्रे ठ्याक लगाउने बताउनुभयो। श्रेष्ठले कम्युनिस्ट र काङ्ग्रेसले भनेको भन्दा आफूहरूले फरक समाजवाद अगाल्ने समेत दावी गर्नुभयो। सबैजसो नेताहरूले सत्तारूढ दललाई समेत गाली गरेको देख्दा अब यो पार्टी सरकारबाट बाहिरिने संकेत देखिएको छ। यद्यपि यस विषयमा निर्णय भने भइसकेको छैन। एकीकरणको घोषणा सभामा पूर्व सभामुख तथा नेपाली काङ्ग्रेसका नेता दमननाथ ढुङ्गानाको उपस्थिति पनि थियो। उहाँले दुई पार्टीको एकतामा आफ्नो समर्थन रहेको पनि बताउनुभयो। समाजवादी पार्टीमा यादव र भट्टराईपछि तेस्रो वरीयतामा अशोक राई वरिष्ठ नेताको रूपमा रहनेछन्। त्यसैगरी सहअध्यक्ष राजेन्द्र श्रेष्ठ र उपाध्यक्षहरू नवराज सुवेदी, परशुराम खापुङ, युवराज कार्की, रकम चेम्जोङ, रेणुकुमारी यादव, लालबाबु राउत, हिसिला यामी र हेमराज राई रहेका छन्। महासचिवहरूमा गंगानारायण श्रेष्ठ, रणध्वज कन्दङवा, रामसहाया यादव रहनेछन्। उपमहासचिवहरूमा डम्बर खतिवडा, दानबहादुर विश्वकर्मा, प्रकाश अधिकारी छन् भने सचिवहरूमा मोहम्मद इस्तियाक राई, दुर्गा शोभ, परशुराम बस्नेत, प्रशान्त सिंह रहेका छन्। कोषाध्यक्षमा विजय यादव रहेका छन्।